मायालुको बर्थडे हो नि, सबैजनालाई नमस्कार गरिदेऊ त एकचोटि।
सबैलाई नमस्ते गर्छु सानो मान्छे। ल
नमस्कार।
हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। आज चाहिँ म भोज अन्नपूर्णमा छु, यो रेस्टुरेन्ट एन्ड बारमा छु। यहाँ विशेष गरी आज मेरो सानो भाइको चाहिँ बर्थडेमा चाहिँ उपस्थित हुन पाएको छु। विशेष गरी भाइ एन्ड दिदी भिनाजु हुनुहुन्छ। सानो भाइलाई happy birthday Aarav.
Happy birthday.
Thank you, thank you. सानो मान्छेलाई अलिक केकले छेकिरहेको छ, केकको ढाडी ठुलो छ होइन, उसको ज्यान। हामी यहाँ जति पनि उपस्थित भइरहेका छौँ, यहाँ पछाडि पनि हुनुहुन्छ, पालै पालो जो जसलाई अब मलाई सहज हुनुहुन्छ अगाडि आएर बोल्न पनि मिल्छ। विशेष गरी चाहिँ यहाँ नयाँ रेस्टुरेन्ट पनि खुलेको छ। यही उपलक्ष्यमा चाहिँ म मेरो आदरणीय भिनाजु दिदी हुनुहुन्छ, उहाँहरूको रेस्टुरेन्टमा आज यहाँ आउन पाएको छु। म एकदम भाग्यमानी र विशेष गरी दिदी भिनाजुलाई thank you. छोराको जन्मदिनमा हामीलाई पनि बोलाउनु भएको र यहाँ गेस्टहरू विशेष व्यक्तित्वहरू पनि आइरहनु भएको छ। त्यस उपलक्ष्यमा यो भोज अन्नपूर्ण अहिले भर्खरै ओपनिङ हुन बाँकी नै पनि छ होइन त? ओपनिङ हुन बाँकी पनि छ। यसको लागि विशेष तयारी पनि हुँदैछ।
अहिले चाहिँ हामी फ्रीमा छौँ।
आज बाबुको चाहिँ एउटा प्री ओपनिङ भनिन्छ यसलाई चाहिँ होइन, अगाडि चाहिँ अलिकति अब तयारी हुँदैछ। बाबुको बर्थडे यहीँ सेलिब्रेसन गर्न पाउनु भएको कारणले गर्दाखेरि मौका मिलेको छ। यो कुन ठाउँमा छ ठ्याक्कै?
यो आलोकनगर, यो पहेँलो पुलको नजिकै, आलोकनगर,
हाम्रो यो चाहिँ
पहेँलो पुल नजिकै छ।
मिन भवन आलोकनगर पहेँलो पुलको नजिकै।
यहाँ लोकेसनलाई ठ्याक्कै मिल्ने अपोजिट आसपास के छ अरू
हाम्रो चाहिँ भोज अन्नपूर्ण भनेर चाहिँ
भनेर सर्च गर्दाखेरि नेटमा पनि गुगलमा भेटिन्छ है।
आउँछ, गुगलमा आउँछ।
गुगलमा खोजेपछि भूगोलमा भेटिन्छ। त्यस कारणले गर्दा भोज अन्नपूर्णको लागि देखिन्छ, हजुरहरू आउन सक्नुहुन्छ।
लोकेसन ठ्याक्कै देखाउँछ भोज अन्नपूर्ण सर्च गरेपछि।
आजको बसोबासमा चाहिँ हामी विशेष गरी सानो बाबुलाई चाहिँ केकलाई पनि अब सुरु गर्दै सुरु पनि गर्दै गरौँ।
ल
आजको माहौललाई हामी अलिकति कैद पनि गर्दैछौँ। हजुरहरू आएर यहाँ सेवा लिन सकिन्छ। यहाँ विशेष कुराहरू के के पाइन्छ, यहाँको स्पेसल कुराहरूलाई पनि म कभरेज गर्ने नै छु। Happy birthday.
Happy birthday to you. Happy
बाबु कति वर्षको भयो? बाबु कति वर्षको ठ्याक्कै?
आजबाट 5 वर्ष लाग्यो, 4 वर्ष पुरा भएर।
5 वर्षको लागेको छ। ओके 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 ओके, ल ल।
हजुर,
मान्छेहरू ठुलो केक आएको छ है फेरि यहाँ, ठुलो कुरो चाहिँ।
मायालुको बर्थडे हो नि, सबैजनालाई नमस्कार गरिदेऊ त एकचोटि।
सबैलाई नमस्ते गर्छु सानो मान्छे। ल
नमस्कार।
ल, छोरालाई खोइ विस गर्नु भएको छ? मैले सुनिनँ, यहाँ विस गर्नुपर्ने हुन्छ नि त्यहाँ त। भिनाजु के भन्नुहुन्छ छोरालाई?
ह्याप्पी बर्थडे बाबु।
ओके ओके, ल आमा।
मेरो नातिको धेरै धेरै उन्नति प्रगति, छिट्टै बोली आएर यो एकदम बाटो टाटो सबैतिर उ गर्ने सक्ने, कन्ट्रोल गरेर बोल्न सक्ने।
ल ल ल, राइट ह्यान्ड।
Okay
त्यति हो।
ल, happy birthday
okay, happy
Happy birthday to you. Happy birthday, dear Aarav. Happy birthday to you.
के भयो?
टिका चाहिँ लाउनु नमान्ने बाबु, कस्तो राम्रो मान्छे।
मान्दैन,
टिका यहाँ बोलेर आइदियो भने तिमी उता खाल न ल। अरूमा पनि खुवाइदिन्छु ल।
ल ल ल भयो।
ल ल, अरे के खाऊ? आफै आफै
अर्को स्पुन लिएर आएको भए हुन्थ्यो।
ल ल, त्यहाँ उभारेको बेला तिमीहरू भाँडा न।
नरेश नरेश कहाँ?
ल ल ल, म खुवाइदिन्छु।
यसलाई चाहिँ अलिकति उ गरेर
बाबु नरेश, यहाँ चाहिँ यो के काट्छ सबलाई
सर्भ गर। नरेश नरेश आऊ,
लिप पनि चाहियो त्यता त लिप।
अर्को नाइफ लिएर आऊ न।
अनुष्का दिदी लिप पनि। अनि खै खानेलाई
अब भइहाल्यो, बच्चाहरू भइहाल्यो। अब अरू ब्याडम बुडुम हान्दैन, केही भएन।
बच्चाहरू यहाँ छ नि त, यिनीहरूलाई खुवाइदिनु लिन्छ।
ठिक भन्दा ठिक छ, ठिक छ नि भिनाजु, ठिक छ नि, ठिक छ नि, ठिक छ
ल ल,
यो यहाँ छ है,
नि, सन्चै हुनुहुन्छ,
भाइलाई
यो आफूले पाएको पर्ने गरी लैजाउँ है।
बिल्कुलै बिल्कुलै ठिक छ,
अब यो लाज नमानिकन पाएको पर्ने तरिका लैजाउँ है।
के को लाज मान्नु?
त्यही त।
सन्चै छ नि।
कति हजुरआमाको मात्रै हाल्नु, हाम्रो पनि हाल्नु।
ओके, कता कता तपाईँ कता कता यहाँ के छ?
हेलो, एकदम धेरै ठिक छ भाइको बर्थडेमा।
कहाँ आएको अहिले? हो, फटाफट के खाने कार्यक्रम भइरहेछ ल।
भोज अन्नपूर्ण एन्ड रेस्टुरेन्ट एन्ड बारमा छौँ हामी।
बारमा छौँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ बर्थडे सेलिब्रेसनदेखि लिएर पार्टीहरू कुनै पनि फङ्सनहरू गर्नु पर्यो भनेमा चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ है। यो चाहिँ एकदमै तपाईँहरूले
के खाने कार्यक्रम भइरह?
सर्च गरेर त पनि तपाईँहरू आउन सक्नुहुन्छ। त्यो माइक ल्याऊ,
ओहो, भिनाजुको गिफ्ट।
Happy birthday.
सानोले त अघि
सामान हेर्नु यहाँ सबै सामान
दियो।
दिइसक्यो, उसले अघि दिइसक्यो।
ल लाउ मेरो नाति ठुलो नि।
ह्याप्पी बर्थडे छोरो।
मैले
खै अहिले अलिकति हेर।
ओहो, खानेको हेर्नु न मजाले।
देऊ देऊ।
ल्याऊ आएर
लिस्यो लिस्यो लिस्यो। Thank you भन्थ्यो।
भाइको झोला हाल नि एउटा
म आउँछु।
ल ल।
झोला काट्देऊ नि एउटा।
भाइले त अघि गिफ्ट दियो है।
भाइलाई यो झोलामा झोलामा
समात्नु परे। Thank you भन।
झोलामा राख ल।
त्यो मामुले
देऊ न देऊ भाइलाई। पहिला झोलामा त राख्नु तिमीहरूमा।
आमै खाएको हेर्न, ठुलो मामुले खाएको त। Thank you भनिदिन्छु। नमस्ते खै, नमस्ते नमस्ते।
ओहो, कसले खानु?
त्यो खसाल्यो हेर त।
ल भाइलाई देऊ।
सानो मम्मीले त
बाबाले दिएको। ल ल ल ल ल ल।
अब खोल्न हेर्नु परिसक्यो। बाबाले दिनुभएको।
बाबु
ल्याउ ल्याउ ल्याउ।
ए
ल पैसा पैसा यहाँ झोलामा हाल, झोलामा झोलामा ल्याऊ।
बुवाले दर्शन गरिदियो, दर्शन गरिदियो। Good good good.
कुन गिफ्ट? पियानो हो यो, अनि यो के हो थाहा छैन।
Thank you भन खै, thank you भनेको, thank you भन न।
गाडी, रिमोट गाडी।
बाबुलाई चाहिँ गिफ्ट एकदमै सबैले लगाउनु भएको छ।
यो पियानो, यो स्टेसनरीहरू। ल आज त गिफ्टै गिफ्ट भयो है।
ल thank you.
लाउ सानो ल। ओहो।
Thank you भन।
ए
केकमा पहिरो जान लाग्यो, केकमा पहिरो जान लाग्यो।
यो जाल लगाइसक्यो।
पहिला
काटेर त्यो उसहरूमा हाल्नु पऱ्यो।
खान्छु।
माइती आमाको गिफ्ट। ल ल
त्यो खस्यो भुइँमा।
आमाको ल।
कस्तो यो केक एकदम क्रिमी केक
त्यो ऊ भइसक्यो
सानो मान्छेलाई मैले गिफ्ट दिन बिर्सेछु, यो स्पेसल गिफ्ट छ।
Thank you भन्दै सानो बाबालाई
ओके, यहीँ राख ल, यहीँ राख।
दर्शन गरिदियो।
दर्शन गरिदेऊ।
खै
पैसा चाहिँ फालेर यो गिफ्ट खोल्न थालिसक्यो।
खुवाउने चाहिँ कहाँ हो? यहीँ हो।
यहीँबाट।
हजुरलाई दिउँ है।
खान तल झरेको छ, म हेर्दैछु।
सानो
Gift gift gift
ल ल ल ल ल आरभ
happy birthday gift.
सानो भाइ एकचोटि यता आऊ, यता आऊ, यता आऊ। यो चाहिँ लाउनुपर्छ, अरू टिका नलाउने भएछ। यो भयो, यो हुनुपर्छ।
आमै चुप लाग्यो।
यो खाऊ, यो खाऊ ल। ओके, ह्याप्पी बर्थडे सानो मान्छे ल।
हेर्नु त ज्ञानी।
Thank you, good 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 boy.
Thank you भन्दै, thank you भन। खोलिसक्यो,
ठिक छ, ठिक छ। खोल्नै त हो त, उसलाई खोल्न मिल्ने सक्ने भनेको त्यही रहेछ एउटा अलिक सजिलो, न त ठुलो ठुलो रहेछ र।
उनीहरूको रमाइलो त्यही।
हामी चाहिँ केक खाँदैछौँ, हेर्नुहोस् है।
मामुले खोलिदिन्छु।
भोज अन्नपूर्णमा छौँ यतिखेर, ताजा जानकारी त छँदैछ होइन। स्पेसल्ली हामी भोज अन्नपूर्णमा छौँ। आज पनि एउटा विशेष, हामी एकै ठाउँको गुगलको पनि छौँ, गुगलमा पनि भेट्नु पर्ने मिल्ने मान्छे। विशेष गरी यो अन्नपूर्ण जुन छ नि, यो यसमा चाहिँ स्पेसल पाइने कुराहरू चाहिँ के के छ यहाँ, मलाई अलिकति हजुरसँग एकचोटि।
अब यो पहिला त मैले यो रेस्टुरेन्ट खोल्नुको उद्देश्य अलिकति बताउँछु। हामीले किन रेस्टुरेन्ट खोल्यौँ त? हामी रेस्टुरेन्ट व्यवसायबाट आएको व्यक्ति चाहिँ होइनौँ, तर मेरो आगामी दाई हुनुहुन्छ अमृत सर, अमृत मगाई मेरो दाई हुनुहुन्छ।
हजुर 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 दादा यहाँ भिनाजु यहाँ आउनु।
दाई चाहिँ हाम्रो दाई यहाँ हुनुहुन्छ। दाई अलिकति चाहिँ वैदेशिक रोजगारी जस्तो, म अब नेपाल छोडेर बाहिर जान्छु भन्ने कन्सेप्ट ल्याउनु भयो दाईले।
हजुर
अनि कता कता नमजा लाग्यो।
हजुर हजुर
अनि नमजा लाग्दाखेरि होइन नेपालमै केही गर्नुपर्छ भन्दा दाई अमेरिका क्यानाडा गएर पनि हामीले झिकायौँ यहाँनिर। अब के गर्ने त भन्दाखेरि हामी एउटा चाहिँ आफू मात्रै व्यवसायी नभइकन केही व्यक्तिलाई रोजगार पनि दिउँ न भनेर हामीले यो कन्सेप्ट ल्याएर एक्चुअली दाईको कारणले गर्दा खोलिएको, तर हामीले यहाँ चाहिँ लगभग 15 देखि 18 जनालाई हामीले रोजगारीको सिर्जना पनि गर्दैछौँ।
हजुर
यो भोज अन्नपूर्ण के त भन्दाखेरि हामीले हाम्रो नामै छ त्यहाँ अन्नपूर्ण, होइन?
ए हजुर हजुर
अन्नपूर्ण मतलब के हो भने अन्नको कुराहरू, माता अन्नपूर्णको नामबाट हामीले राख्यौँ, होइन?
ए त्यसको डबल मिनिङ रहेछ।
भोज अन्नपूर्ण, होइन?
अन्नपूर्ण भनेको त्यो चाहिँ खानेकुराको देवी
हो देवी हो, त्यसले गर्दाखेरि चाहिँ हामीले अन्नपूर्णको नामबाट नाम राख्यौँ।
ओहो, नाइस नाइस, दामी रहेछ, डबल मिनिङ रहेछ त है। म त अन्नपूर्ण भनेको जस्तो एउटा हाम्रो हिमालको
हो, त्यो कुरा भयो। हो, र
हिमालको भन्छ, तर अन्नपूर्ण हो।
अन्नपूर्ण। ए
हाम्रो उद्देश्य भनेको चाहिँ जति पनि व्यक्तिहरू हाम्रो यहाँ रेस्टुरेन्टमा चाहिँ आउनुहुन्छ खानको लागि, उहाँहरू चाहिँ जे कुरा पनि खानुहुन्छ त्यतिखेरको लागि चाहिँ उहाँहरू पूर्ण भएर जानुहोस् भन्ने हाम्रो उद्देश्यको साथ हामीले यो रेस्टुरेन्ट खोलेका छौँ।
ए गुड, वाउ, नाम चाहिँ एकदम क्युट एन्ड स्विट रहेछ।
यहाँ चाहिँ अलिकति हामीले चाहिँ ठ्याक्कै हाम्रो गाउँघरको भान्सामा पाकेकै कुरा जस्तो हामीले खाएको थियौँ त्यो स्वादलाई हामीले बिर्सिसक्यौँ।
ल दामी दामी, टचिङ छ।
सहरको माहौलमा आउँदाखेरि मसलाको टेस्टहरूदेखि लिएर गएर हिजो हाम्रो आमा हजुरआमाले पकाएको खानाको टेस्टहरू हामीलाई याद छ। आज पनि कहिलेकाहीँ तपाईँ हामी कहीँ गएर केही खायौँ भने त्यो हामीले बचपनमा खाएको टेस्ट त हामीलाई ठ्याक्कै याद आउँछ होइन, तर त्यो टेस्ट मार्केटमा पाउन छोडिसक्यो होइन। अलिकति अब हामी कतिसम्म सफल हुन्छौँ त्यसमा हामीलाई थाहा छैन, तर पनि हामीले यसलाई अर्ग्यानिक भन्दैनौँ, हाइजेनिकको कुरा गर्छौँ हामीले है।
हजुर, ओके।
अर्ग्यानिक अब पाउन गाह्रो पनि छ, अर्ग्यानिक भन्न मिल्दैन, तर हाइजेनिक हामीले बनाउने कोसिस गरेका छौँ।
त्यसमा
हाम्रो मेन ध्यान चाहिँ कुनै नौलो नयाँ चिज के पनि छैन, तपाईँ हामीले सुनेकै कुरा हो, दाल भात तरकारी राइट हो त्यो चिजलाई।
तर त्यसमा हेल्दी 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 हुन्छ। अनि स्पेसल पाउने कुरा चाहिँ यहाँनिर अन्नपूर्णमा, भोज अन्नपूर्णमा आएपछि ठ्याक्कै स्पेसल कुराहरू चाहिँ केही हुन्छ कि छुट्टै पनि?
अहिले हामीले चाहिँ एउटा कन्सेप्ट के गरेका छौँ, अहिले हामी प्रि ओपनिङमै छौँ, हाम्रो ओपनिङ पनि भइसकेको छैन।
हजुर,
हामीले चाहिँ ढिँडो, मकैको ढिँडो या फापर कोदोको ढिँडो मिक्स गरेर ढिँडो र सम्भव भएसम्म हामी कालिजको मासु, कालिज र ढिँडो, किन भन्दा कालिज आजभोलि पाल्न थालिसकिएको छ, लोकल कुखुरा कालिजलाई चाहिँ हामीले गर्ने विचार गर्छौँ।
ए हजुर, ए लोकल कुखुरा पनि हो। अब हजुर, अरू बाँकी के छ त उहाँको बाट आएको बाँकी कुरा चाहिँ?
त्यही नै हो। अब हामी कहाँ यो चाहिँ हाम्रो फ्यामिली रेस्टुरेन्ट हो होइन।
हजुर
अब यहाँ चाहिँ हामी अब सेकुवा पनि पाइन्छ, chicken best chicken sekuwa, mutton sekuwa, pork sekuwa पनि पाइयो होइन।
हजुर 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 हजुर
अनि फ्यामिली रेस्टुरेन्ट हो होइन। यहाँ चाहिँ अब हामीले विशेष गरी अब खानाको नेपाली खाना त एकदम मिठो, एकदम स्वास्थ्यवर्धक, राम्रो, एकदम टिपिकल नेपाली खाना भइ नै हाल्यो होइन।
हजुर हजुर,
त्योभन्दा बाहेकमा अनि हाम्रो त्यहाँ सेकुवाहरू पाइन्छ। सेकुवाको आइटम चिकन सेकुवा, मटन सेकुवा, पोर्क सेकुवा, एकदम राम्रो सेकुवा पनि अब अहिलेसम्म खानेहरूले एकदम एकदम सब मजाले
अर्डर अनुसारको सबै कुरा पाइन्छ।
सबै कुरा पाइन्छ, फ्युजन किचन हो।
पाइन्छ।
एकचोटि हाम्रो चिकन मोमो एकदम लोकप्रिय छ,
मोमो
सबै मैले खाएँ, मेरो जिब्रोमा यस्तो ढुक्यो, मैले खाना क्यान्सल गर्ने जस्तो स्थिति आएको छ।
हाम्रो चिकन मोमो खाएर हेर्नु हो।
अनि अर्को कुरा मैले भन्न लागेको, यहाँ क्यापेसिटी चाहिँ कति मेन पावरसम्म अट्ने हुन्छ यहाँ?
लगभग हामीले अहिले हेर्दाखेरि हामीसँग चाहिँ 40 देखि 50 जनाको नर्मल क्यापेसिटी सिटिङ माथि हाम्रो चाहिँ फ्यामिली सेक्सन जस्तो छ।
हजुर हजुर,
अनि यो अगाडिपट्टि हामीले चाहिँ लगभग 12 सिटको चाहिँ एउटा जस्तो यङ जेनेरेसन आउँछन्, यसो रमाइलो हुक्का खानको लागि पनि हामीले वातावरण छुट्टै गरेको छौँ।
ओके।
यहाँ लगभग 16 सिट क्यापेसिटी हामी यहाँ बनाउँदैछौँ र हामीसँग एउटा मिटिङ हल पनि छ, त्यहाँ लगभग 20 देखि 25 जना चाहिँ गोप्य रूपमा कुनै पनि प्रकारको मिटिङहरू गर्नको लागि त्यो हल हामीसँग छ।
ए
त्यो कुराहरू सबै चिजहरू चाहिँ हामीसँग त्यहाँ उपलब्ध एसी रुम छ हामीसँग मिटिङ रुम।
एसी रुमहरू सबै छ, फ्यामिलियर वातावरण पनि छ र सबै कुरा लगभग लगभग कति कुराहरू हामी बिस्तारै कन्टिन्यू फेरि अब इम्प्रुभ हुन पनि बाँकी छ, मेन्टेन हुनै पनि बाँकी छ।
हजुर।
तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रिया अनुसार पनि चल्छौँ गेस्टको चाहना।
अनि यो आलोकनगर जुन हामी यो एरिया करिडोर हेर्दैछौँ, बागमती करिडोर, यो चाहिँ सबैभन्दा फेमस हामीले देखेको छौँ, चियाको लागि एकदम फेमस एरिया बनिराखेको छ।
हजुर, अब जक्सनै हो नि।
हो, त्यो चियालाई पनि हामीले छुटाएको छैनौँ। यहाँ हामीले चाहिँ लोकल टी भनेर चाहिँ हामीले यहाँनिर गरेको छौँ, एकदम मसला चिया, एकदम बेस्ट क्वालिटीमा।
ओहो,
हामी पनि यहाँ चिया पनि किन भन्दा हाम्रो कस्टमरलाई चिया खान मन लाग्दा अरू रेस्टुरेन्टमा जान नपरोस्, यहीँ पनि चिया खान पाइने वातावरण पनि सबै कुराहरू।
आएपछि खानेकुरा सबै यहीँ पाइयो। र अनि अर्को कुरा लास्टमा चाहिँ जस्तो तपाईँहरूले चाहिँ अब जस्तो यहाँनिर अहिले अब जति पनि नयाँ नौलो हुनुहुन्छ त्यस्तो केही स्पेसल फङ्सनहरू या कुनै प्रोग्रामहरू भयो भने केही फेसिलिटीहरू पनि छ यसमा?
अब हामीले खानेकुरामा हजुर
जस्तो खानेकुरामा भन्छन् नि त, कोही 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 अब जस्तो तपाईँलाई मैले यति कुरा सोध्नै पर्छ, रेटका कुरा होलान् होइन, मान्छेले त खाना त अनेक ठाउँमा पाइरह होलान्, त्यो परिप्रेक्ष्यमा चाहिँ के यसको जस्तो कोही मान्छे आयो भने
हजुर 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 जस्तो मैले हजुरलाई भन्नै पर्दाखेरि हामी यो 4-5 दिनको प्री ओपनिङमै हामीले एउटा बेबी सावर प्रोग्राम गरिसकेका छौँ अलरेडी यहाँ होइन।
ए
अनि यो दोस्रो बर्थडे मनाउँदैछौँ हामीले, दुईवटा बर्थडे हामी 1 गतेबाट प्री ओपनिङ गरेको, दुईवटा बर्थडे एउटा बेबी सावर प्रोग्राम हामीले गरिसक्यौँ। हाम्रो रेस्टुरेन्ट मेनु जब एउटा भोल्युममा गइन्छ भने कुनै एउटा प्रोग्राम यहाँ गरिन्छ, हुनसक्ला भोलि चाहिँ इङ्गेजमेन्टका प्रोग्रामहरू भयो, लगभग हामी 100 जना बराबरको कुनै पनि पार्टी पनि हामीले यहाँ एरेन्ज गर्न सक्छौँ। हाम्रो त्यो सुटेबल ठाउँ पनि छ हामीसँग। त्यस्तो कुराहरू भयो भने रेगुलर मेनुभन्दा हामीले भोल्युमलाई हेरेर चाहिँ हामी प्राइसमा डेफिनेटली नेगोसिएट गर्न पनि सक्छौँ, त्यो पनि हामी दिन सक्छौँ।
त्यो पनि याद गर्नु होला, किनभने कोही कोहीले अपेक्षा गरिन्छ नि त अलिक भोल्युममा हुँदाखेरि।
हो, एकदम एकदम एकदम।
अनि अर्को कुरा यहाँ प्राय सबै रेटहरू एकदम रिजनेबल पनि छ, त्यस्तो ए धेरै महँगो पनि छैन।
अनि हजुरलाई यो कन्सेप्ट हामीले लेखिसकेका छैनौँ, ल्याइसकेका छैनौँ, तर हामी के भन्छौँ भने कुनै पनि व्यक्तिले दिउँसोको लन्च चाहिँ 5 चोटि लगातार एउटै व्यक्तिले 5 चोटिको लन्च खाइसकेपछि छैठौँ लन्चलाई चाहिँ हामीले उहाँलाई फ्री प्रोभाइड गर्ने हामीले व्यवस्था गरेका छौँ।
मैले मेनु पनि वा होला है, किनभने हो
हरेक 5 चोटिको लन्च पछिको छैठौँ लन्च हुन्छ, उहाँलाई हामी एउटा कस्टमर नम्बरै दिन्छौँ, हामी सफ्टवेयरमा त्यो चिजहरूलाई इन्ट्री नै गरेर राख्छौँ, उहाँलाई एउटा गोप्य कोड दिएको हुन्छ र पर्सनली हामी उहाँलाई फोटो पनि खिचेर राख्छौँ नि त होइन, किन भन्दा अर्कोले त्यो भन्यो भन्दा त्यसको प्रमाणसहित चाहिँ पाँचौँ खाना खाइसक्नु भएपछि हामी एउटा उहाँलाई खाना चाहिँ हामीले कम्प्लिमेन्ट्री गर्छौँ, एउटै मान्छेले खानु पर्यो होइन।
कोपन त्यो टोकन हुन्छ। ओके, जस्तो त्यो एउटै मान्छेले खाना पऱ्यो खाना, जस्तो 5जना आयो भने पाएन,
त्यो 5जना आएर त त्यो अलिकति सम्भव भएन। त्यसलाई हामी फेरि त्यो चाहिँ हामीले किन भन्दाखेरि कुनै पनि व्यक्ति हामी पनि सन्तुष्ट हुनु पऱ्यो नि, सम्मानमा मात्रै भन्दा पनि हामीले हाम्रो खाना ठिक छ कि छैन भनेर पनि हामीलाई पनि थाहा हुनु पऱ्यो नि त।
उहाँलाई सम्मान दिएको थियो।
हामीले कस्टमरलाई खाना कस्तो छ भनेर सोधिराख्नु त त्यति राम्रो कुरा भएन। तर एउटै कस्टमर 5 चोटि खाना खान आउनु भएको छ बिना केही भनिकन भने पक्कै पनि एउटा खानाको लोभले नमिठो खाना खान त कोही पनि आउनुहुन्न, खाना मिठो भए मात्रै आउनुहुन्छ। त्यो हाम्रो सेटिस्फ्याक्सनको लागि पनि हामीले त्यो चिज गरिरहेका छौँ।
ओके ओके ओके, अन्तिममा तपाईँ केही भन्नुहुन्छ?
त्यही हो, अब हामीले यो नयाँ सुरु गरेका छौँ। हामी एकदम अब राम्रो गर्नेछौँ होइन। हामीले यहाँ चाहिँ अब प्राइस पनि त्यस्तो हामी एकदम धेरै हाई प्राइस छैन, लो प्राइसमा। अनि एकदम हामी चाहिँ सरसफाइमा एकदम हामी ध्यान दिन्छौँ अनि सेवा पनि राम्रै दिने कोसिस गर्छौँ होइन। अब राम्रै छ। अनि मेन अब हामी मेन हाइजिन चाहिँ हामीले एकदमै हाम्रो किचनमा युज हुने मरमसलादेखि लिएर खानेकुराहरू हामीले एकदम हाइजिनहरू र एकदम राम्रो सामानहरू चाहिँ हामीले चाहिँ अब हामी यहाँ आउने ग्राहकहरूलाई राम्रो चाहिँ चिज खुवाउनु हामी पनि अनुसार चाहिँ हामीले आश गरिन्छ नि त होइन। अनि हामीले अनुसार जे होप गरिन्थ्यो त्यही खालको हामीले चाहिँ हामी यहाँ आउने ग्राहकहरूलाई अनि त्यही नै हामीले चाहिँ दिनुपर्छ भनेर हामीले एकदम हाम्रो मेन भनेको हाम्रो हाइजिन एकदम
ओके, किन स्वास्थ्यसँग डाइरेक्ट कुरा हो नि त यो त, किन खानेकुराहरू हजारौँ रेस्टुरेन्टहरू हुन्छन्, अरू रेस्टुरेन्टमा कस्तो के हुन्छ मैले त्यो भन्न सकिनँ कि चाहिनँ पनि, र आएपछि स्वस्थकर खाना खाएर हाम्रो स्वास्थ्यसँगको कुरा पनि छ, त्यसलाई विशेष ध्यान पनि दिनु होला।
हो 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 स्वस्थकर खाना एक्ज्याक्टली हो हो।
मेरो सुझाव पनि, म चाहिँ पहिलोचोटि तैपनि यहाँ हेरिरहेको छु, घुमिरहेको छु होइन। र विशेष गरी म मेरो अब हाम्रो नाता सम्बन्ध आफ्नो ठाउँमा भयङ्कर छ, तैपनि एउटा देशमा यही देशमा केही काम गर्छु भनेर हिँड्नुभएको युवाहरू जमातहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। र यो मेरो चाहिँ एउटा सपोर्टको हिसाबले म एउटा कुरा के भन्न चाहन्छु भने देश विदेश संसार चारेर व्यक्ति विशेष स्पेसली मेरो भिनाजु अमृत हुमागाई देश विदेश चारेर होइन म त देशमै केही गर्छु भनेर फर्केर आउनुभएको, यहाँ राम्रो जागिर अथवा सबै कुरा छोडेर विदेश पनि गएर होइन नेपालकै सेवा गर्छु अथवा नेपालकै भूमिमा काम गर्छु भनेर यसरी लाग्नुभएको, तपाईँ फर्केर आउनुभयो। संसारको सपना मान्छेले देख्ने ड्रिम कन्ट्री पनि पुगेर होइन नेपालै फर्केर आउनु भएको छ। तपाईँलाई धेरै धेरै शुभकामना पनि छ यही मौकामा। अझ हाम्रो गाउँले पनि हुनुहुन्छ होइन, गाउँले भन्दा पनि हाम्रो नाता सम्बन्ध अर्को पनि छ।
एकदम
यस कारणले गर्दाखेरि म प्यारो हाम्रो परिवार एउटै परिवार हौँ हामी यो परिवारभित्रको भएर पनि मैले एउटा कुरा भन्छु। र अर्को कुरा चाहिँ यही देशमा गर्छु भनेर लागेका युवा जमातहरूलाई हामीले सपोर्ट गर्नुपर्छ पक्कै पनि। युवा रोक्नको लागि अथवा युवालाई जोस दिनको लागि यसरी विदेश अमेरिका नै गएर छोडेर आउनुभयो भन्न मिल्यो नि होइन? मिल्यो, मिलिहाल्यो नि।
मिल्यो मिल्यो। अमेरिका क्यानाडा गएरै आउनुभयो।
संसारको सबभन्दा शक्तिशाली मान्छेले सपना देख्ने देश छोडेर नेपालमा आउनुभएको व्यक्तिलाई हामीले सगौरव स्वागत गर्दै यो कामको लागि अथवा उहाँहरूको व्यवसायमा एकचोटि तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। मिठो नमिठो के लागेछ प्रतिक्रिया पनि दिनुहोला, नमिठो लागेछ भने भन्न पनि पाइयो। पारिवारिक वातावरण छ, हजुरहरू आउनुहोला। र यहाँ चाहिँ तपाईँहरूलाई विवाह व्रतबन्धको लागि पनि सानो मिनी त भ्याइन्छ पनि होला है।
विवाह व्रतबन्धको लागि सानो 50, 100, 100, 150 जनाको क्यापेसिटीलाई, किन भन्दा अब हामीले त्यो गर्ने नै हो भने त्यो चिज हामीले भ्याउँछौँ पनि, गर्न
100जना
ओके ओके,
सकिन्छ हामीले होइन। त्यसलाई केही हामी म्यानेज गरौँला। त्यो गर्दाखेरि 150 जनासम्मको पार्टी गर्नको लागि हामीसँग इनफ स्पेस छ।
ल कोही अनि स्पेसल्ली यो भिडियो हेरेर आउनेहरूलाई विशेष डिस्काउन्ट पनि दिनु होला है त, यो पनि म भन्छु सन्देश।
त्यो चाहिँ हामीसँग इनफ। एकदम यो भिडियो हेरेर हाम्रो सन्देश सरको भिडियो हेरेर आउने व्यक्तिलाई चाहिँ हामी विशेष कम्प्लिमेन्ट्री गरौँला, डिस्काउन्ट पनि गरौँला।
ल मैले यहाँ पनि भनिसकेँ, पाइयो पाइयो, त्यो
डिस्काउन्ट
एकदम पाइयो पाइयो।
पर्छ। र अनि अर्को कुरा म भन्छु तपाईँहरूलाई, सामान्य अब जस्तो बर्थडे सर्डे अब भने बिहा व्रतबन्धसम्म गर्न सकिन्छ भने चाहिँ बाँकी कुरा फङ्सन गर्नको लागि कोही कोही अफिस कार्यालय पार्टीहरूको मिटिङहरू गर्न पर्यो भने सबै कुरा भनिसक्नु भएको छ। निरन्तर अपडेट पछिल्लो समयमा पछि पछि हुँदै जाने अपडेटलाई पनि म सायद कभर गरिरहने नै छु। हजुर आउनु होला। कन्ट्याक्ट नम्बर पनि भन्न मिल्ने छ कि के छ?
कन्ट्याक्ट नम्बर यहाँ भन्न मिल्छ। हाम्रो कन्ट्याक्ट गर्दाखेरि मेरो कन्ट्याक्ट नम्बर छ 9865095869 मेरो कन्ट्याक्ट छ।
आधिकारिक रूपमा चाहिँ
दाइको कन्ट्याक्ट मिल्छ मिल्छ,
दिन मिल्ने छ कि छैन?
मिल्छ।
मजाले मिल्छ हामी।
ओके दिउँ त
9851009794।
हजुर। फेरि पनि एकचोटि तपाईँहरूले नम्बर दोहोऱ्याएर पनि सुन्न मिलिहाल्छ होइन। यो कुरालाई म लामो लट्ठी नगरिकन यो हाम्रो आज बर्थडे सेलिब्रेसनको सँगै यो कुरा पनि मैले भन्ने र मैले आजको यहाँको सेवा पनि लिन पाइरहेको छु। यति भन्दै भोज अन्नपूर्णमा हजुरहरू पनि एकचोटि पक्कै पनि भिजिट गर्नुहोला र यहाँको कस्तो लाग्छ खानेकुरा महसुस गर्दै आएर सेवा गर्ने मौका पनि दिनु होला भन्दै बिदा हुन्छौँ। ठिक छ, ल धन्यवाद सबैलाई, नमस्ते।
धन्यवाद।
र बाबुलाई फेरि पनि, बाबु कता गइसकेको छ, ह्याप्पी बर्थडे बाबु है। ल बाबुको कारणले गर्दा आज जुरिया छ भेट्नलाई पनि। र यति भन्दै बिदा हुन्छु, नमस्ते, टाटा, बाई बाई।